यति बेला चाहिँ हामी इलामको चुलाचुली गाउँपालिका वडा नम्बर 6 स्थित साकफारामा छौँ। तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ, त्यहाँ पाहा गाउँ छ अनि त्यस्तै गरेर साकफारा छ अनि वरिपरि तपाईँले देख्न सक्नुहुन्छ यहाँ पहिरो गइरहेको छ। यहाँ एउटा पहिरो छ अनि अलि अगाडि पहिरो छ र यता उत्तरतर्फ पनि पहिरो गइरहेका दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। पछिल्लो समय यी गाउँहरू पहिरोबाट उच्च जोखिममा छन्, किनभने यहाँका रुखहरू धमाधम काटिरहेका छन् र यहाँ नयाँ वृक्षारोपण हुन सकेको छैन, जसले गर्दा यहाँका पानीका मुहान सुक्नुका साथै पहिरोको उच्च जोखिममा यी गाउँ र बस्ती छन्। राज्यले यसको संरक्षण गर्नका लागि ध्यान दिन आवश्यक छ। अवस्था यस्तो हुँदा यहाँ सरकारी निकायले पहिरो र भूक्षयबाट जोगिने उपाय अपनाउनु पर्ने हो, तर यहाँ त स्थानीय सरकार र वन कार्यालयकै संरक्षणमा थप भूक्षय हुने काम गरिरहेको छ। यो सडक हो फुङनाम साकफारा खण्डको साकफारा डाँडाबाट पश्चिमतर्फको सहायक सडक। यहाँ रहेको खावना वन हुँदै पश्चिमतर्फ मङ्गलसिंह राईको घरमा जान यो बाटो बनाइएको बताइएको छ। यो सडक खण्डमा यामबहादुर तामाङ, दिलबहादुर तामाङ अनि बमबहादुर तामाङको निजी जमिन छ। यसपछि यहाँ खवना वन क्षेत्र पर्छ र यो वन क्षेत्र पार गरिसकेपछि मङ्गलसिंह राईको घरमा पुगिन्छ। यसरी निजी जमिन हुँदै सरकारी वनमा समेत प्रवेश गराएर यहाँ धमाधम सडक खनिरहेको छ, जसका कारण छेउछाउका रुख तथा बिरुवाहरू काटिएका दृश्य देख्न सकिन्छ। यसले गर्दा यो बाटोदेखि दक्षिणतर्फ रहेको फुङनाम गाउँ पहिरोको जोखिममा रहेको यहाँका स्थानीयवासीले गुनासो गरेका छन्।
अब त्यो बाटोको अनुमति लिएको मलाई थाहा छैन र माथि जिल्ला वनमा बुझ्दाखेरि चाहिँ त्यहाँ नम्बरीमा अलिकति खनेको हो, अरू ओइलानीमा खन्दैन र भनेर र बाहिर गयो भने हामी त्यसको रोकथाम गर्छौँ भनेर जिल्लाको वन अधिकृतले भनेको छ।
त्यसपछि के भयो, खनेको छ कि छैन?
त्यस पछाडि पनि तिनीहरूले नरोकिकन खनिरहेको छ।
खनिरहेछ।
खनिरहेको छ।
त्यसबाट के क्षति हुन्छ तपाईँहरूलाई? यो गाउँको लागि के छ समस्या?
त्यो बाटो खन्दाखेरि त्यो मेसिनले भाइब्रेसन भएपछि त्यहाँबाट चाहिँ पहिरो जान्छ। पहिरो जाँदाखेरि लगभग यहाँ 100 घर जति हामी छौँ। यहाँ घर मात्रै नभएर यहाँ चाहिँ स्कुलहरू छ, +2सम्मको स्कुलहरू छ। यो गाउँको मान्छेहरू विस्थापित हुनुपर्छ र योभन्दा पहिले पनि त्यहाँ सानोतिनो पहिरोहरू आउने गर्थ्यो र आउँदाखेरि यो गाडी बाटोहरूमा ठुल्ठुलो भौडीहरू परेर र पटक पटक हामीले वडाको पैसा र जनश्रमले काम गरेर यो बाटोहरू पुरेका छौँ र अब बाटो खने पछाडि चाहिँ झन् ठुलो क्षति पुग्ने सम्भावना छ र यहाँको मान्छेहरू विस्थापित भएर जानुपर्ने अवस्थाहरू छ। र यहाँको फेरि विस्थापित भएर जाँदाखेरि अर्को ठाउँ विकल्प पनि छैन, अरू ठाउँ जग्गाहरू पनि छैन। यहाँ 8औँ 9औँ पुस्ताको यहाँको मान्छेहरू चाहिँ यहाँ बसेको हौँ र त्यसले गर्दा एकदमै विस्थापित हुनुपर्ने अवस्था छ यहाँको मान्छे।
त्यो निजी जग्गा चाहिँ कसको हो त्यहाँ?
निजी जग्गा त्यो चाहिँ निजी जग्गा भनेको त्यो यामवीर तामाङ भनेको त्यहाँ छ भन्ने मैले चाहिँ बुझेको छु, तर थोरै होला, धेर त्यो छैन त्यहाँ।
त्यो बाटो खन्नुको उद्देश्य के हो जस्तो लाग्छ तपाईँलाई?
अब बाटो खन्नुको त्यो उद्देश्य चाहिँ त्यहाँ उहाँहरूले भन्दा चाहिँ त्यहाँ एउटा बिच गाउँमा एउटा घर छ, त्यो घरलाई भन्छ। तर त्यो एउटा घरको लागि त त्यत्रो फोकस गरेर कुनै पनि निकायले त्यसरी काम गरेको देखिँदैन।
त्यो बाटो कसको खर्चमा खन्ने त?
त्यो चाहिँ अब त्यो खर्च चाहिँ त्यहाँको अब त्यो बाटो मेन खन्नुको कारण चाहिँ त्यहाँ गोलिया बेच्ने हो कि भन्ने त्यहाँभित्रमा सुन्न आएको छ र त्यो गोलियावाला साथीहरूले र त्यहाँ गोलिया बेच्नेवालाहरूले त्यहाँ पैसा सहयोग गरेर त्यो बाटो खनिएको जस्तो मलाई लाग्छ।
अहिले बर्खाको समय लागेकोले बर्सात हुने बित्तिकै सडक खन्दा निस्केका ढुङ्गाहरू बस्तीतर्फ झर्न थालिसकेका छन्। यस्तो अवस्थामा यहाँ स्काभेटर लगाएर बाटो खनेपछि गाउँका घरहरू थर्कमान भएका छन्। कति बेला पहिरो खस्ने हो र यहाँबाट उठीबास लाग्नुपर्ने हो भन्ने चिन्तामा फुङनामवासी रहेका छन्।
यो बाटो निकै अल्गो ठाउँमा खनिएको छ। यो बाटो यदि अब बर्खा मासमा पहिरो गयो भने 100-150 घरलाई क्षति पुग्ने गरेको पहिरो जान सक्छ।
यो जङ्गलको नाम के हो?
यो जङ्गलको नाम खावना वन भन्छ भन्नु चाहिँ।
खवाना?
खावना।
खावना।
सरकारी वन हो कि सामुदायिक हो?
यो सरकारी वन नै हो जस्तो लाग्छ। यो चाहिँ नम्बर हो, यहाँदेखि अलिक परतिर चाहिँ सरकारी बनायो।
कहाँ बाटो खन्ने र कसरी खन्ने त्यसको कुनै पर्यावरणीय मूल्याङ्कन गरिएको छैन। पहिरोको उच्च जोखिम रहेको र वन क्षेत्र समेत रहेको यो ठाउँमा निजी लगानीमा जहाँ जसरी मन लाग्यो त्यसरी नै बाटो खन्दा यसले यहाँको पानीको मुहान समेत सुकाउन थालेको र सिँचाइको समेत अभाव सुरु भएको फुङनामवासीको भनाइ छ।
डर अब चाहिँ मलाई चाहिँ हाल अहिले यो 2 वर्षभित्रमा मात्रै मलाई लागेको चाहिँ पानीको स्रोत। अब पहिलेको पानीको स्रोत हेर्दा र अहिलेको पानीको स्रोत हेर्दाखेरि अबको 2 महिना पनि यसरी नै खडेरी चल्यो भने चाहिँ पानी खानु पाइँदैन जस्तो लाग्छ।
निजी व्यक्तिको जग्गाबाट अर्को निजी जग्गा भएको ठाउँसम्म यो बाटो पुर्याउन बीचमा रहेको खावना सरकारी वन पनि छिचोल्नै पर्छ। तर वनसँग समेत कुनै अनुमति समेत नलिएर यसरी बाटो खनिएपछि डिभिजन वन कार्यालयमा यहाँका स्थानीयवासीले गुनासो पुर्याए। त्यसपछि यहाँ जमदार माधव अधिकारी लगायतले निरीक्षण गर्न आउनुभएको थियो। यसरी बाटो खनिँदा यहाँ भूक्षयको जोखिम हुने भनेर उहाँले यहाँका स्थानीय जनप्रतिनिधिलाई सुझाव पनि दिनुभएको थियो। तर त्यो सुझाव समेतलाई बेवास्ता गर्दै यहाँ अहिले पनि निरन्तर बाटो खनिरहेको छ।
त्यही त मैले चाहिँ त्यो अहिले नै पर्छ जङ्गल पर्छ भने त्यो छुने कामै नगर्नु होइन सर।
हजुर
त्यही त वाडाजीलाई नै मैले त्यति बेला चाहिँ स्पष्ट भने सर होइन, निजी वन हो, निजी जग्गै हो भने घरैमा जानलाई हो भने बाटोको अब सबैले सहयोग गर्ने कुरा आउँछ।
हजुर
जङ्गल पर्छ, त्यस्तो ठाउँ पर्छ, त्यो गर्ने नहुने काम कानुनले निषेध गरेको क्षेत्र छ भने त्यो कामै नगर्नु छ वडाध्यक्षज्यू भने चाहिँ हुन्छ भनेर त्यति बेला छुटेको हामी सर त्यो दिन बेलुका।
हजुर
त्यस पछाडि अब वडाध्यक्षज्यूले पनि केही जानकारी गराउनु भएको छैन। वडाध्यक्षज्यूलाई चाहिँ मैले भनेर आएँ। त्यस पछाडि आएर मैले हाम्रो अध्यक्ष साहब हुनुहुन्थ्यो, नयाँ आउनु भएको छ, उहाँलाई पनि यस्तो रहेछ सर भनेर जानकारी गराएँ।
हजुर
माथि देव साहबलाई पनि मैले जानकारी गराएँ, सर यस्तो रहेछ र अब अहिले नै पर्ने त्यस्तो ठाउँ छ भने त्यो नम्बरी हो भने पनि अब त्यो सबैको सल्लाहका कुरा हुन्थे।
हजुर
त्यो हिसाबले मैले देव साहबलाई पनि जानकारी गराएँ, अध्यक्ष साहबलाई पनि जानकारी गराएको थिएँ। त्यस पछाडि यताको सम्पर्क भएको थिएन सर। वार्ड अध्यक्षज्यूले अब कहीँ कसैलाई भन्नुभयो, यहाँ सरसल्लाह गर्नुभयो, हजुरसित कसैसित केही भयो कुरो कहीँ थाहा छैन होइन सर।
हजुर हजुर।
अध्यक्षज्यूलाई चाहिँ अब नम्बरी
होइन, त्यसले त्यहाँनिर भूक्षय गराउने सम्भावना, तपाईँ एउटा वनको क्षेत्रमा काम गरेको लामो समय भयो, तपाईँले त्यो बाटो त्यहाँ खन्दाखेरि भूक्षय हुन सक्ने सम्भावनाको पूर्वानुमान केही गर्न सक्नुहुन्छ कि हुन्न?
हजुर हो, त्यही त यो थर्केर त्यो माटो बग्ने कुरो हुन्छ, पहिरो जाने कुरो हुन्छ, मैले भनेरै आएको सर त्यो दिन त।
ए, त्यसको जोखिम हुन्छ भनेर तपाईँले त्यहाँनिर उहाँहरूलाई सजग गराउनु भएको हो?
वार्ड अध्यक्षज्यूहरूलाई पनि भनेरै आएको सर म त्यो दिन।
आफ्नै जमिनमा मात्रै बाटो खनिएको भनेर दाबी गरिए पनि यहाँका वडा सदस्य काजीमान राईले यहाँ निजी जमिनमा साथै सरकारी वनबाट समेत बाटो खनिरहेको बताउनु भएको छ। उहाँका अनुसार 1 किलोमिटर सडक बनाउने क्रममा यहाँ 500 देखि 600 मिटर बाटो चाहिँ सरकारी वन क्षेत्रमा पर्नेछ। यहाँ रहेका जमिनवालाहरूले आफ्नै लगानीमा बाटो खन्ने काम गरेको भए पनि त्यसका लागि ओडासँग स्वीकृत नमागेको र वनसँग पनि कुनै अनुमति नलिई पर्यावरणीय मूल्याङ्कनको रिपोर्ट समेत नबनाई बाटो खनिएको उहाँले उज्यालो खबरसँगको टेलिफोन संवाद मार्फत बताउनु भएको छ।
वास्तविकता त्यो के हो भने त्यहाँनिर अब सागफाराबाट शाखा बाटो लगेर उसको घरमा जो यसो केही मालसामान ओसार पसार गर्ने बाटो ऊ आफै व्यक्तिगत खर्च लगाएर खन्दै गरे हो। सबिन राईको घरमा जाने बाटो भएपछि उसैको सामान त ओसार पसार गर्ने हुन्छ।
हजुर,
व्यक्तिगत सामानहरू हुन्छ, कहिलेकाहीँ के हुन्छ अब आवत जावत गाडी घोडा लगेर जान सकिने होस् भनेर उसले खन्दै गरे हो बाटो।
आफै खनेको बाटो
आफैले खन्दैछ, आफ्नै लगानीमा जेसिबी लगाउँदैछ।
कति लामो बाटो बन्छ त्यो बन्दाखेरि चाहिँ?
लगभग झन्डै 1 किलोमिटर पर्छ होला हौ।
1 किलोमिटर पर्छ। अनि त्यो 1 किलोमिटर पुरै त्यो जङ्गल क्षेत्र प्रवेश नगरिकन सिधै सबिन राईको घरमा पुग्छ?
जङ्गल ओइलेनी जमिनमा अलिकति थोरै भाग पर्ला, नत्र सबै त्यहाँनिर चाहिँ जुन यामबहादुरको घरदेखि
हजुर
यामबहादुरको जमिन, कृष्ण तामाङको जमिन, त्यस्तै अनि अर्को बमबहादुर तामाङको जमिन, अनि अर्को एकजना के जाति तामाङको जमिन हुँदै हुँदै त्यो नम्बरी जमिन हुँदै जान्छ त्यो जमिन।
ए, अनि अहिले नै जग्गा चाहिँ कति छुन्छ?
पहिले नि जमिन लगभग चाहिँ 500-600 मिटर, 500 मिटर जति चाहिँ त्यो सबिनको घर पुग्ने बेला चाहिँ छुन्छ कि।
अनि यो 500 मिटर जमिन अहिले नै जग्गामा चाहिँ बाटो बनाउनका लागि तपाईँहरूले स्वीकृति दिनुभयो वार्डबाट?
वडाबाट हामीसँग त्यस्तो ऊ भएको छैन। त्यो मिलापत्र र भनौँ दुई पक्ष बोलाउँदाखेरि सम्झौता गरौँ भन्ने थियो, उनीहरू आएनन्। अनि वन कार्यालयसँग पनि हाम्रो कुरो भयो।
हजुर हजुर।
अब त्यो बाटो लाँदै गर्दा जङ्गल त्यस्तो विनाश त हुँदैन, त्यहाँनिर हामीले लान दिन मिल्छ मिल्दैन भन्दाखेरि गाउँघरको बाटो त्यस्तो ठुलो कुनै पनि होइन, त्यस्तोमा हामी केही पनि भन्दैनौँ, कम्प्लेन चाहिँ नहोस् भन्ने थियो।
वन डिएफओबाट त्यस्तो कुरा आयो।
कम्प्लेन चाहिँ गरागर नहोस्, कम्प्लेन भयो भने त अब ओइलेनी ओइलेनी नै हुन्छ, जङ्गल जङ्गलै हुन्छ। अब त्यो कम्प्लेन छैन भने त्यति खासै हुँदैन। र हामीले पनि ती साथीहरूलाई तलको र त्यहाँ बाटो खन्ने त्यहाँ सागफारावासी नै लागेको छ क्या त्यो घरमा पुर्याउनलाई।
एउटा घरमा जाने बाटो बनाउँदै गर्दा यसले गर्न सक्ने अरू 100-150 परिवारमा क्षतिको पूर्वानुमान चाहिँ नगरिनु अनि वन क्षेत्रबाट बाटो बनाएर लैजानुलाई सरकारी मिलीभगत छ र संरक्षणमै आफ्नो स्वार्थ पुरा गर्ने काम भइरहेको छ भन्ने कुरा यो कामबाट प्रष्ट देखिन्छ। त्यसैले जोखिम बढाउने कामको नियन्त्रण गरी बिना अनुमति वन क्षेत्र बाटो प्रवेश गराउनेलाई डिभिजन वन कार्यालयले कस्तो एक्सन लिन्छ त्यो भने हेर्न बाँकी छ।